तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुधन गुरुङमाथि छानबिन गर्न बनेको समितिले उनको सम्पत्ति अस्वाभाविक नरहेको र स्रोत खुलेको उल्लेख गरेको छ। समितिले 22 जेठमा प्रधानमन्त्री बालेन शाह समक्ष बुझाएको प्रतिवेदनमा सांसद गुरुङको कुनै गल्ती कमजोरी नरहेको औल्याएको छ। बरु सिस्टममा देखिएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषयहरू औल्याएर प्रतिवेदन तयार गरिएको छ। पूर्व गृहमन्त्री सुधन गुरुङको सम्पत्तिबारे उठेका विवादमा सरकारले गठन गरेको छानबिन समितिले उनको सम्पत्ति र सेयर लगानीलाई वैध ठहर गरेको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी नेतृत्वको समितिले 45 पृष्ठको प्रतिवेदन मार्फत गुरुङमाथि लगाइएका आरोप पुष्टि हुन नसकेको निष्कर्ष निकालेको हो। समितिले विवादमा आएको 89 तोला सुनलाई पैतृक सम्पत्ति मानेको छ भने व्यावसायिक दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको दाबीलाई पनि अस्वीकार गरेको छ। सेयर खरिदका लागि ऋण लिएको कागजात भेटिएको र भट्टसँगको सम्बन्ध चिनजानमा मात्र सीमित रहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै जेनजी आन्दोलनका क्रममा विदेशबाट आएको भनिएको 50 लाख रुपैयाँ बैंकिङ प्रणाली मार्फत आएको र व्यक्तिगत प्रयोजनमा खर्च भएको देखिएकाले त्यसलाई पनि स्वाभाविक मानिएको छ। सम्पत्ति विवरणमा देखिएका फरक तथा धनकुटाको जग्गा मूल्याङ्कन सम्बन्धी विषयलाई समितिले व्यक्तिको नियतभन्दा राज्य प्रणालीको कमजोरीको परिणामका रूपमा व्याख्या गरेको छ। यस्ता सामान्य त्रुटिका आधारमा कानुनी कारबाही आवश्यक नरहेको सुझाव दिँदै समितिले जग्गा मूल्याङ्कन र सुन ट्र्याकिङ प्रणाली सुधार गर्न सरकारलाई सिफारिस गरेको छ। व्यवसायी दीपक भट्टसँगको सेयर कारोबार र सम्पत्तिको स्रोतबारे प्रश्न उठेपछि गुरुङले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनी 26 दिन मात्र गृहमन्त्रीको जिम्मेवारीमा रहेका थिए। समितिको प्रतिवेदनसँगै उनको राजनैतिक पुनरागमनको सम्भावना बलियो बनेको छ। यसैबीच सुधनले पनि आफू पुनः गृहमन्त्री बन्ने संकेत गर्दै भाषण गरिसकेका छन्। आइतबार मात्रै रास्वपा गोर्खाको अधिवेशनलाई सम्बोधन गर्दै उनले आफूलाई फेरि त्यही गृहमन्त्री जिम्मेवारी दिइयो भने 2 महिनामा धेरै काम गरेर देखाउने बताए। मलाई फेरि त्यो जिम्मेवारीमा इच्छ्याउनुहुन्छ, काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, उनले भने। 2 महिना जति समय दिनु, त्यतिखेर फोटो खिच्ने र माला लगाउने, खादा लगाउने, बधाई दिने कार्यहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ।
सफाई पाइहालेको खण्डमा मेरो विचारमा त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यति दिनसम्म सबै कुराहरू इस्टाब्लिस गरिदिन्छु। त्यसपछि नि भएन भने बाबु तिमीले बोलेको भएन है भनेर भन्नु होला। म तपाईँको छोरा जस्तो हो, तपाईँहरूले मलाई एउटा जिताएर पठाउनु भयो हुँदैमा म तपाईँभन्दा माथि होइन, म तपाईँभन्दा मुनि नै हो। तपाईँहरूले आज यो काम नगरेर तपाईँले मलाई दुःख गरेर भोट दिएर नजिताउनु भएको आज म त्यो ठाउँ पुग्दिनँ थिएँ र म आफ्नो धरातल बुझ्छु।
हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछु। धन्यवाद।